डम्बर कुमारी गेलालको चाहिँ घर निर्माण गर्ने कार्य धमाधम भइरहेको छ भने आज चाहिँ उहाँको 11 बजे चाहिँ ढलाई हुन गइरहेको छ र श्रमदाताहरू पनि
जति हामी अभाव हुँदा आफ्नो जातलाई माया गर्छौँ, त्यति नै हामी जुनै जातलाई पनि माया गर्छौँ।
हजुर
दिदी पनि आफ्नै दिदी जस्तै काम गर्दैछौँ, सघाइरहेछौँ है। त्यस कारणले चाहिँ
गर्दाखेरि यहाँनिर अहिले ल हेर्नुहोस् है, चिटिक्क बनाइसक्नु भएको छ। अब 11 बजेपछि श्रमदाताहरू पनि आउँदै हुनुहुन्छ। ल पहिलो नम्बर बन्नुभयो होइन, आज भनेपछि खतरा काम गर्ने मन छ।
आज हेभी दिने हो सब, आज ढलाई सबै सक्ने हो।
नमस्ते, गुड मर्निङ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, अहिले म धरान 16 मा आएको छु र धरान 16 मा चाहिँ हाम्रो पुरानै महान श्रमदाता डम्बर कुमारी गेलालको चाहिँ घर निर्माण गर्ने कार्य धमाधम भइरहेको छ भने आज चाहिँ उहाँको 11 बजे चाहिँ ढलाई हुन गइरहेको छ र श्रमदाताहरू पनि अब एकछिन पछाडि निकै मात्रामा श्रमदान गर्नको लागि आउँदै हुनुहुन्छ र म तपाईँहरूलाई यहाँको अपडेट दिनका लागि उपस्थित भएको छु। र पक्कै पनि अहिले माननीय हर्क साम्पाङको अभियानहरू थुप्रै चलिरहेको छ र उहाँले गर्नुभएको कामहरू अहिले देशैभरि चाहिँ नै अत्यन्तै पपुलर छ र निकै चर्चित पनि छ, निकै गजबको पनि छ र म तपाईँहरूलाई सबै सबै जानकारी दिनको लागि आएको छु। र अहिले माननीय हर्क साम्पाङलाई पछिल्लो समय निकै नै टिका टिप्पणी र आलोचनाहरू पनि निकै आइरहेको छ र उहाँलाई चौतर्फी आक्रमण पनि भइरहेको छ सामाजिक सञ्जालमा टिका टिप्पणी गरेर। र माननीयज्यू चाहिँ अस्तिको दिन मात्रै जानुभएको र हिजो भव्य रूपमा ओखलढुङ्गामा कार्यक्रम सम्पन्न गरेर त्यहाँ आउँदै हुनुहुन्छ। र म तपाईँलाई आजको यो जुन यहाँनिर डम्बर कुमारी गेलाल श्रमदाता हुनुहुन्छ, उहाँको चाहिँ आज ढलाई हुन गइरहेको छ र म तपाईँलाई अपडेटको लागि चाहिँ यहाँनिर आएको छु। र यहाँनिर हाम्रो आदरणीय दिदी हुनुहुन्छ, समाजसेवी दिदी हुनुहुन्छ, अत्यन्तै अगुवा श्रमदाता, देशको लागि धरानको विकासको लागि चाहिँ उहाँको ठुलो ठुलो योगदान छ।
थोरै थोरै थोरै
नमस्कार दिदी, हजुर तपाईँ सबेरै आउनुभएछ।
थोरै थोरै। यहाँ आज हाम्रो भुइँ ढलाई छ डम्बर कुमारी दिदीको चाहिँ आज।
हजुर हजुर,
अनि यहाँ आज हामी भुइँ ढलाइमा यसो हाम्रो यहाँनिर काम गर्ने दाजुभाइ दिदीबहिनीलाई चाहिँ यसो मिठो मसिनो अलिकति खुवाउने भनेर व्यवस्था गरेर यहाँ सपिङ गरेको अहिले। अनि यहाँ अलिकति पैसा पनि आएको छ यहाँनिर कृष्ण लिम्बू काठमाडौँबाट, अनि उहाँको मिसेस विमला लिम्बू हो, मेरो बहिनी पनि पर्छ।
ए हजुर, हजुर हजुर,
उहाँले 5000 पठाइदिनु भएको छ। आज म हस्तान्तरण अहिले भरे गर्छु।
ए हजुर, आउँदै हुनुहुन्छ हाम्रो दिपेश सरहरू आउँदै हुनुहुन्छ, मोहन पिठाहरू आउँदै हुनुहुन्छ।
तपाईँहरू अरू पनि आउनुहुन्छ होला नि त, अब त एकछिनमा आउनुहुन्छ है। ए हजुर, ए आउँदै हुनुहुन्छ।
हजुर हजुर
हजुर, त्यसको लागि यहाँ म त बिहानदेखि बिजी बिजी नै छु कि।
हजुर दिदी, यो तपाईँलाई हामीले जति आउँछौँ त्यति नै देखिरहेको छौँ, त्योभन्दा पनि अब अरू दिन पनि तपाईँ नियमित रूपमै आउनुहुन्छ होला सायद होइन। यो जुन अहिले हाम्रो आदरणीय दिदी हुनुहुन्छ डम्बर कुमारी गेलाल, उहाँ चाहिँ अगुवा श्रमदाता लामो समयबाट माननीयज्यूको अभियानलाई चाहिँ नि होइन साकार पार्नको लागि चाहिँ खटिराख्नु भएको छ। आज गएर तपाईँ एउटा समाजसेवी मात्रै नभएर चाहिँ यो धरानकै साँच्चीकै चाहिँ नि हरेक विकासमा तपाईँको ठुलो योगदान र हात छ, त्यो सबैलाई थाहा छ होइन। आज तपाईँ यहाँनिर एकजना तपाईँ हाम्रै परिवारको सदस्य भनौँ न एउटा होइन, श्रमदाताको घर बनाउनु पाउँदाखेरि अथवा सहयोग गर्नु पाउँदाखेरि तपाईँलाई कतिको गर्व लाग्छ, कतिको सन्तुष्टि मिलिरहेको छ? यो जो पायो त्यसले यस्तो अवसरहरू सौभाग्यहरू पाउँदैन नि दिदी।
हजुर, यो चाहिँ यस्तो छ। अब यो कस्तो छ भनेदेखि हाम्रो अब हामी चाहिँ अहिले जति पनि होइन, अब हाम्रो सङ्घ संस्कृति माटोको जति पनि हामी होइन अहिले काम गरिरहेछौँ, उहाँ अहिले भनौँ न हाम्रो अगुवा होइन,
हजुर
मेयर, सरी खालि मेयर भन्नु आउँछ, माननीयज्यू हर्क साम्पाङको अभियानले गर्दाखेरि नै चारैतिर यो चाहिँ फैलिएको हो होइन।
हजुर,
र हामी यसमा हामी माटोलाई सघाउने यो जातको त्यो जातको हामीलाई हुँदैन। हामी कहाँ अब बजेट कहाँ छ, अब उठाएर थोरै थोरै गरे पनि तपाईँको गाडी आयो
अलिकति हजुर,
कहाँको लागि हो? हाम्रो चाहिँ अब भनौँ न त्यस्तो हुँदैन, जहाँ अब आवश्यक परेको छ, जहाँ चाहिँ अहिले अलिक जहाँ अभाव भएको छ त्यहाँ चाहिँ हामीलाई गर्नु मन लागेको हो।
हो।
किनभने एक दिन हामी मरेर जानुपर्छ। हामीले जति सम्पत्ति कुम्लाएर पनि यो कोही संसारभरिकै कुनै जीव जन्तु मानिस कुनै पनि अजम्बरी कोही हुँदैन। हामीले केही बेलामा गरौँ गरिराखौँ भन्ने एउटा हामीलाई सोच आएको कारणले र हाम्रो जति पनि अहिले यति सानोदेखि ठुल्ठुलो काममा चाहिँ हाम्रो आर्थिक सहयोग गर्ने दाताहरूको पनि सायद त्यही मन भएर होला, धेरै नै उहाँहरूले पनि सहयोग गर्नुहुन्छ र हामीले यहाँ काम गर्नु हामीलाई सहज हुन्छ।
हो।
तर हामीलाई सहजभन्दा हाम्रो पनि बिजनेस छ, व्यवसाय छ, बालबच्चा छ, घर छ, त्यसलाई थाँती राखेर आफ्नो निन्द्रालाई परस हालेर हामी दुःखै गरिरहेको छौँ।
हो।
तर त्यसको केही होइन, त्यसले गर्दाखेरि जो कोहीलाई अलिकति सहज हुन जान्छ नि त होइन।
हो।
अब हाम्रो डम्बर यहाँ दिदी त झन् साह्रो सुरुवाती दिनहरूदेखि नै चाहिँ आउनुहुन्थ्यो भनौँ न। अब हामी त खाना बनाउनु जाँदा गीत गाइराख्नुहुन्थ्यो, अनि डाँडा काँडामा पनि निकै काम गर्नु ढुङ्गा बोक्नुभयो उहाँले होइन।
हजुर। हजुर।
त्यही भएर उहाँको भित्रभित्र उहाँलाई धेरै पीडा थियो रहेछ। पीडा लुकाएर पनि उहाँले काम धेरै सघाउनु भयो। अब त्यस्तै त्यस्तै अब त्यो सबै र अभाव पनि भएको कारणले चाहिँ के अरे मन मान्दैन।
हजुर।
मानिस भएर आफ्नो लागि मात्रै जो पशु चराले पनि आफ्नो लागि त गरिहाल्छ, तर हामी मानव भनौँ न, मानिस भएर चाहिँ अलिकति अरूको दुःख पनि बुझेको चाहिँ मलाई मनपर्छ।
हो।
अब भनौँ न, अब आफ्नो अरूको घाउ पनि आफूले महसुस गर्ने बानी चाहिँ हुन्छ, सोच हुन्छ। अब कसैलाई उसको दुख्दा आफूलाई दुख्छ, कसैलाई वास्तै हुँदैन, त्यो आफ्नो आफ्नो सोच हो।
हो।
तर हामी उहाँ अहिले ग्यालनी होइन, हाम्रो उहाँ हामी जात हामी उहाँकोमा त्यति नै गरिरहेछौँ।
हो।
जति हामी अभाव हुँदा आफ्नो जातलाई माया गर्छौँ, त्यति नै हामी जुनै जातलाई पनि माया गर्छौँ।
हजुर।
दिदी पनि आफ्नै दिदी जस्तै काम गर्दैछौँ, सघाइरहेछौँ है। त्यस कारणले चाहिँ यो पाठहरू चाहिँ भनौँ न अब माटोबाट सुरुवात भएको छ, एक आपसमा मिलेर गरेका खाउँ भनेर।
हो।
अब अहिले अलिकति बोल्नुपर्दा झैँ झगडा नगरिकन होइन, अब कत्रो कत्रो अब हेर्नु न, सामान्य परिवारमा रिस रागले त भ्रष्ट पार्छ के, स्वाहा बनाउँछ।
हो।
अब रिस राग अलिक देखिरहेको छ, त्यसले गर्दा कसैको ज्यानहरू गयो भने कति विधवा होला, कति टुहुराटुहुरी होला है।
हजुर।
त्यसकारण आफ्नो त्यो अरूलाई त्यो नगरिकन मिलेर काम गरौँ भन्छु।
हजुर दिदी, पछिल्लो समय घटनाक्रमहरू निकै आइरहेको छ, अशान्ति मचिरहेको छ धरानमा होइन।
दुःख लाग्दो भइरहेछ
अब यस्तो घटना नहुनु थियो, भइरहेको छ। अब यसलाई चाहिँ मिलाएर लानको लागि चाहिँ के गर्दा राम्रो हुन्छ, तपाईँको व्यक्तिगत विचार मात्रै होइन?
होइन।
किनभने तपाईँहरू भनेको त अब कसै धर्म अनि जात तपाईँको सबैभन्दा माथि उठेर चाहिँ होइन, तपाईँहरू त हेर्नुहुन्छ नि, सबै हेर्नुहुन्छ, काम गर्नुहुन्छ, सबै एकजुट भएर टिमवर्क भएर सबै समान हो भनेर हिँडिरहनु भएको छ। तपाईँको व्यक्तिगत धारणा विचार मात्रै कसरी चाहिँ जाँदाखेरि राम्रो हुन्छ?
मेरो व्यक्तिगत त म के भन्न चाहन्छु भने है, अब मिलेर जाउँ होइन। अब मेरै मात्रै भनेर मेरै मेरै भन्ने बानी चाहिँ छोड्दा पनि हुन्छ।
हजुर।
एक आपसमा मिलेर जानुपर्छ, मिसअन्डरस्ट्यान्डिङ हुनु पर्यो होइन।
हजुर।
अनि जे काम गर्दा पनि अब अलिक समझदारीसँग गऱ्यो भने त्यो सहज हुन जान्छ। त्यसलाई नै अब ठुलो आक्रोश, अब कति मान्छेहरू त अब त्यसै पनि अहिले यो फुटाउ अभियानहरूमा छन् है। अब त्यसलाई पनि वास्ता नगरिकन, झगडा नगरिकन, अब भोलि त देश बनेपछि त देश बनिनु पर्यो पहिले होइन।
हजुर।
अनि एक आपसको धर्मलाई हामीले सम्मान गर्न पर्यो क्या। सम्मान गर्ने बानी चाहिँ सिक्नुपर्छ, चाहे जुनै जातिको होस् होइन। किनभने हाम्रो नेपालमा कति सालमा पो धर्म यो मान्ने सबैकोलाई सम्मान गरिएको थियो नि त। अब अहिले आएर अहिले नेताले त बनाएको होइन नि त यो धर्म त्यो धर्म। अब सबै अथोरिटी पाइरहेका छन् एक आपसमा। तर धर्म भन्ने कुरा त मलाई यस्तो लाग्छ हौ भाइ, यो हाम्रो त्यो मेरै मात्रै राम्रो भनेर, त्यो मेरै मात्रै भगवान् राम्रो भनेर मुख छाड्दै छाड्दै बोल्नु त त्यो त भगवान्लाई पनि कति आँसु आउँछ होला हौ। त्यस्तो चाहिँ नगरिदिनु।
हजुर।
अब हामी फर इक्जाम्पल हामीहरूले जे पनि पूजा गर्छौँ, पशुपति गए पशुपति जान्छौँ, पिण्डेश्वरी जान्छौँ, कसैलाई हामी घृणा गर्दैनौँ। हाम्रो आफ्नै भनौँ न अब पारुहाङ सुम्याङमा पनि म त्यति नै उहाँ प्रे गरिरहेको हुन्छु।
सद्भाव छ होइन, विश्वास।
हाम्रो भनौँ अब हाम्रो आफ्नो कल्चरको देवतालाई पनि हामी त्यति नै मानिरहेको छौँ। तर यो झगडा गरेर मेरै भगवान् राम्रो तिमीहरूको नराम्रो मारामार काटाकाट खुन बगाएपछि त भगवान् पनि कति रुन्छन् होला है भन्छु है मेरो मनमा है, लाटा हिसाबले है हाम्रो त्यो आफ्नो सोचले चाहिँ।
हजुर।
त्यसकारण एक आपसलाई सम्मान गर्न सिक्यो भने यो केही पनि होइन।
समस्याको समाधान हुन्छ होइन?
कसले पनि नगरोस्, कुनै जातले पनि, म पनि गर्दिनँ, तपाईँहरू पनि नगर्नुहोस्। उहाँको कुनै हामी अब अहिले म त कस्तो खालको छु भने जहीँ पनि भगवान् भनेपछि म एउटा प्रे गर्छु, चाहे त्यहाँ होइन कुनै पनि होस्, तर त्यसरी अर्को भगवान्लाई गाली गर्ने, मेरो भगवान् राम्रो भनेर चाहिँ त त्यो त भगवान्ले त फेरि देखिराख्नु भएको छ है, त्यो त राम्रो हुँदैन माटकाट गरेर।
जुनसुकै होस्। हजुर
मेरो सोच त्यस्तो लाग्छ, तर शान्तपूर्वकै होइन, मिसअन्डरस्ट्यान्डिङै सबैले मान्नु पऱ्यो क्या।
हजुर।
अब त्यस्तो त्यस्तै अब बोल्यो भने फेरि हुन्छ होइन।
होइन, त्यो एउटा हामीले भनेको एउटा सकारात्मक सन्देशमूलक बोल्नुपर्छ होइन?
एक आपसमा एक आपसमा त्यो उफ्रिने कराउने भन्दा पनि मिलेर अब हाम्रोमा एक आपसमा सबैलाई सम्मान गरेर त्यो गर्दा चाहिँ एकदमै शान्त हुन्छ जस्तो राम्रो लाग्छ।
हजुर, मिलेर जानु पर्यो होइन, एकअर्कामा सम्मान गर्नु पर्यो। हजुर हजुर। यो तपाईँहरूको कामलाई प्रायःजसो अधिकांशलाई थाहा छ। तपाईँहरूले श्रमदानबाट थुप्रै ऐतिहासिक संरचनाहरू बनाउनु भएको छ अनि तपाईँहरूको श्रम संस्कृति पार्टी पनि अहिले तपाईँको देशैभरि सङ्गठन विस्तार अनि त्यसपछि माटो प्रेमीहरू पनि थुप्रै जोडिरहनु भएको छ। सायद तपाईँहरू राम्रो काम गर्दै हुनुहुन्छ, देशभक्ति हुनुहुन्छ, त्यसले गर्दा पनि तपाईँहरूलाई अहिले चौतर्फी सामाजिक सञ्जालमा आक्रमण गरिरहेको हो।
यस्तो लाग्छ तपाईँहरूको हेराइमा हो, हामीलाई त कति पनि गरेको जस्तो त लाग्दैन है, तर किनभने हाम्रो अब हेराइले नै त्यो बताउँछ। अब हामीले अब अभियान अब हाम्रो माननीय हर्क साम्पाङज्यूले धेरै दुःख गरेर धेरै इष्ट गरेर हामीले यसो एउटा इँटा मात्रै थप्ने काम हो हाम्रो त है। धेरै दुःख त उहाँले गर्नुभएको छ र उहाँले कति विकास गर्नुभएको छ भने त जति पनि होइन धरान आउने जति उहाँहरूले चाहिँ तल तरराबाट उँधो चढ्दै जाँदाखेरि बजेटै भएर बनाएको भए पनि एक पैसा नखाई कति राम्रो बाटो बनाउनु भएको छ है।
हजुर
तरराबाट हेर्दै आउँदा हुन्छ र त्यहाँबाट हाम्रो बस पार्क हेर्दा हुन्छ।
हजुर।
अनि एउटा कुरा पानीको एकदमै सहज बनाइदिनु भयो है।
हजुर।
र झन्डै पार्क हुँदै तपाईँको विभिन्न पार्क कति हो कति हो विकास। अब हेर्नु न, हाम्रो धराने जनता अब यति नभएर अब दार्चुलासम्म अब सरले त चारैतिर हेर्नु पर्यो, धरानलाई मात्रै हेरेर पनि हुँदैन। उहाँ त अब एउटा राष्ट्रको नै होइन, राष्ट्रकै भनौँ न, राष्ट्र नै हेर्नुपर्छ उहाँले, धरानलाई मात्रै हेरेर हुँदैन। अब पालो पालो उहाँले कति गर्नुहुन्छ र, भर्खर त 2-3 वर्ष 4 वर्ष समथिङ कति भयो, अनि आउँछ।
हुँदैछ होइन?
अब उहाँले गर्दै हुनुहुन्छ। अब अहिले हाम्रो धरानमा यो पार्कहरूले गर्दा पनि धेरै टुरिस्टहरू भनौँ चाहे अब पाहुनाहरू बाहिरकोहरू धेरै घुम्न आउँछ। अहिले धरान एकदम भिडामभिड हुन्छ।
हजुर।
अब त्यो सँगसँगै रोजगार पनि अलिकति भयो, होटेलवालाहरूले पनि अलिकति त्यहाँ होटेल चल्ने भयो। अब त्यसमा हाम्रो यातायात होइन, टेम्पो उहाँ कुदाउने नै हाम्रो चालकले पनि उहाँहरूले पनि एउटा रोजगार पायो, चलिरहेछन् होइन।
हजुर।
अब त कुरै नगरौँ, सुम्निमा पारुहाङमा त झन् यति धेरै होटेल चल्छ, यति धेरै बाहिरको मान्छे आउनुहुन्छ।
झन् अब धेरै हुन्छ होइन?
यो हाम्रो एउटा कल्चरमा पर्ने ठुलो एउटा संस्कृतिमा पर्ने ठुलै नै हुन्छ होला रचना त यहाँको होइन। अब बनाउँदै सुरु, अब सुरु पनि स्टार्टिङ चाहिँ हुँदैछ।
हजुर
अब अलिकति दिमाग लाउँदै लाउँदै काम गर्दा केही ढिलो होस् राम्रो होस् होइन। अब दिमाग लाउनु पऱ्यो कता, अब आर्टिस्टहरू कता कता बाहिरको खोज्नुहुन्छ होला, त्यसले गर्दा त्यो बनिसकेपछि धरानमा अझै धेरैले रोजगार पाउँछ।
हजुर। रोजगार पाउँछ।
त्यसकारण काम राम्रै गर्नुभएको छ है।
हजुर।
अब जे जस्तो भए पनि गाली चाहिँ नगरिदिउँ भन्न चाहन्छु है।
ल हुन्छ, thank you so much, धन्यवाद हजुरलाई।
हुन्छ।
दर्शक महानुभावहरू, अहिले हाम्रो खेम सर पनि आइसक्नुभयो। खेम सर नमस्कार।
ए नमस्कार।
होइन, आज निकै जोसिएर 11:09 बजी आउनुभयो त, स्टेटसमा त 11 बजी मैले देखाएको थिएँ होइन?
11 मोटामोटी बज्यो। ए ठिकै छ।
किन यति साह्रो हुटहुटी, किन हतार किन?
होइन, आज उहाँहरूको ढलाई छ कि ढलाईहरूमा चाहिँ यहाँ ढलाई छ, त्यही भएर आज चाहिँ बेलैमा सकियो राम्रो। पानी पर्ला जस्तो छ, वेदरले पनि कता कता पर्नेला कि भनेर छिटो आएर छिटै गरिदियो भने ढुक्क हुन्छ नि त यहाँ,
हो हो, तपाईँ फर्स्ट हुनुभयो नि त आज,
हो र।
पहिलो नम्बर बन्नुभयो होइन? आज भनेपछि खतरा काम गर्ने मन छ।
आज हेभी दिने हो, सब आज ढलाई सबै सक्नु।
ए।
सक्नु पनि पर्छ हामी।
पर्छ है। ल जाउँ, भित्रै जाउँ, भित्रै हेरौँ ल। ल यहाँ मसला पनि बनाउँदैछ हाम्रो भाइहरूले, बिहानैबाट निकै मेहनतका साथ यहाँनिर मसलाहरू बनाउँदै हुनुहुन्छ। ल भित्र के छ, यहाँ भित्र हेर्नुपर्छ। भाइहरू यहाँ बिहानदेखि नै मसला बनाएर खतरा काम गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, निकै नै गजबले आहा चिरिचट्टै भइसकेको रहेछ। ल हेर्नुहोस् त, आहा। ल आज ढलाई भएकोले गर्दाखेरि यहाँनिर निकै गजबले कामहरू भइरहेको रहेछ। हेर्नुहोस् त, निकै आज ढलाई कार्यक्रमले गर्दाखेरि यहाँनिर अहिले ल हेर्नुहोस् है, चिटिक्क बनाइसक्नु भएको छ। अब 11 बजेपछि श्रमदाताहरू पनि आउँदै हुनुहुन्छ। आहा, ल।